श्री सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, संपूर्ण भक्त सज्जन वृंद की। संवत 1638 आसो सुधी चौदस को जन्मदिन श्री देवचंद्र जी आए प्रगटे मारवाड़ मो। जन्मदिन श्री देवचंद्र जी आए प्रगटे मारवाड़ मो। संवत 1638। उनी पूर्ण ब्रह्म परमात्माको चरण कमलमा सप्रेम प्रणाम अर्पण गर्दै गर्दै बीतक चर्चाको आज हामी पाँचौं दिनमा उपस्थित भएका छौँ। सुन्दर साथजी, हिजो चौथो दिनमा हामीले श्री देवचन्द्रजीलाई प्रकटन गरायौँ। देवचन्द्रजीको प्रकटन हामीमा हुनु अत्यन्त जरुरत छ। देवचन्द्रजीको प्रकटन न केवल मतु मेहता र कुमरबाईको घरमा बल्कि सम्पूर्ण जगतका दम्पतिको घरमा हुनुपर्दछ। एकपल्ट एउटा जङ्गलमा एउटा सिंह रहेछ अनि त्यो सिंह जङ्गलमा बसिरहेको रहेछ। एउटा खरगोश जाँदै रहेछ। ए खरायो, यो जङ्गलको राजा को हो भन भनेर भन्दाखेरि खरगोशले भनेछ, हजुर नै त हो नि, गो। त्यस पछाडि फेरि हरिण आएछ, यो जङ्गलको राजा को हो भन भनेर भन्दा हजुर नै त हो नि, गो पनि गयो। जरायो आएछ, ए जङ्गलको राजा को हो भन भन्दा हजुर नै त हो नि, गो। फेरि एउटा गजराज भनेको हात्ती लमक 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 गर्दै आइरहेको रहेछ। अनि त्यति बेला यो सिंहले भनेछ, यो जङ्गलको राजा को हो भन भनेर भन्दाखेरि सिंह एउटै रहेछ, हात्तीले त झ्याप्पै सुँडमा पकडेर फुत्तै फ्याल्दैछ, पर पछारिएछ। अनि ऐया गर्दै उत्तरै आउँदैन थियो भने त चुप लागेर हिँड्दा पनि त हुन्थ्यो नि हो, यति धेरै रिसाउनु पर्ने त केही पनि थिएन नि भनेछ। त्यसरी नै त्यो परमधाममा पनि कसको प्रेम ज्यादा भनेर भन्दाखेरि एकजनाले अब श्यामाजीले भन्नुहुन्छ मेरो प्रेम ज्यादा, 12,000 ब्रह्मात्माहरूले भन्नुभयो मेरो प्रेम ज्यादा, र सोही क्रममा परमात्माले पनि तिमीहरूकै प्रेम ज्यादा हो त भन्दा हो। त्यसो भने यस्तो नराम्रो तरिकाले हामीलाई जगतमा पछार दिनुभयो कि अब हामी उठ्ने प्रयास गरिरहेका छौँ। अनि परमात्माले नै विचार गर्नुहुन्छ, छिपाइया अपने मेहर में, आफ्नै मेहरमा आफ्नै कृपारूपी एउटा स्थानमा राखेर देखाइया और आलाम, देखो कौन आवे दौडे अरस में लेके इश्क कसम। परमात्माको प्रेम लिएर को आउँदैछ भनेर अनि परमात्माले पनि हेरिराख्नु भएको छ, कोही पनि आउँदैनन्। अनि हिजोको जुन सन्दर्भमा थियो नि, हादी मीठे सुकन हक की केही गीतो तुम रोए, तुम भी सुन सुन रोएसी पर होस न में आवे न कोही। होसमा केही पनि आउँदैन भनेको थियो। र सोही हादी स्वरूपमा नै हादी सोही हक्क सद्गुरुको हिजो हाम्रो प्रकटन हामीले मनायौँ। र सद्गुरु भनेको को हो भन्दा सतगुरु साधो वाको कहिए जो अगम की देवी गम, हद बेहद दोनों सम्झावे भाने मनको भरम। सद्गुरु भनेको त त्यो हो जसले संसारलाई पनि सम्झाउँदछ अनि बेहदलाई परमधामलाई पनि सम्झाउने कार्य गर्दछ। सद्गुरु त्यो बेलामा त्यो समयमा आउँदै हुनुहुन्छ जो आउनुभन्दा पूर्व धेरै धेरै महापुरुषहरू हुनुभएको हुन्छ। कबीरदासजीको कुरा हामी सुनेकै छौँ। कबीरदासजी 1455मा सद्गुरु आउनुभन्दा अगाडि नै आउनुभएको हुन्छ।
कबीरदासजी एउटा सानो बालक, एउटा कमलको फूलमा सानो बालक एउटा प्रकट भएका हुन्छन्। अनि सानो बालकलाई त्यहाँबाट त्यो कमलको फूलबाट निरु र निमा नाम गरेको मुस्लिम दम्पतिले गएर स्याहार सुसारहरू गर्दछन्। अनि स्याहार सुसारहरू गरिसके पछाडि अब कबीरदासजी यति धेरै एउटा महान हुनुहुन्छ कि कबीरदासजीको त्यो महानताको विषयमा विवेचन गर्न नै सकिँदैन। कबीरदासजीले पनि सोही खुदा सोही ब्रह्म भनेर कबीरदासजीले हिन्दू मुस्लिम भन्दा पनि माथि आत्मा भावले जगतलाई हेर्नु भएको हुन्छ। कोही हिन्दूहरूलाई देख्नुहुन्छ, पण्डितहरूलाई देख्नुहुन्छ, यसो पिण्डहरू गरिराख्नु भएको छ। अनि त्यति बेला भन्नुहुन्छ, अरे यहाँ पर आगो लाग्यो भने मैले यहाँबाट पानी छम्केर निक्दैन जसरी, त्यसरी नै व्यक्तिको जीवनमा उसको जीवमा सधैँभरि जन्म मरणको आगो लागिरहेको छ। तपाईँहरू बालुवामा पिण्ड चढाएर उसको चाहिँ तरनतारन हुन्छ भन्ने यस्तो भ्रम बोकेर किन हिँड्नुहुन्छ? हिन्दूलाई यसरी सम्झाउने कबीरदासजी हुनुहुन्छ। सद्गुरु आउनु पूर्वको कुरो म भन्दैछु। त्यस्ता त्यस्ता महापुरुषहरू। अनि मुस्लिमलाई यसो हेर्नुहुन्छ, मुस्लिमलाई भन्नुहुन्छ, अरे नमाज पढिरहेको हुन्छ अनि यत्रो माथिबाट पुगेर नमाज पढेर क्या बहेरा है भगवान, अल्लाह बहिरो छ खुदा भनेर सम्झाउनुहुन्छ। त्यस्तो कबीरदासजी अन्तिम अवस्थामा जब उहाँको प्राण अन्त हुन्छ, देह र अन्त भइसके पछाडि अब उहाँको अन्तिम संस्कारको लागि भनेर सबैजना हिन्दूतिरका व्यक्तिहरू यताबाट आउँछन्, मुस्लिमतिरका व्यक्तिहरू उताबाट आउँछन्। कबीरदासजीको यो शरीर त्यहीँनिर लडिएको हुन्छ। यताबाट आएर पुष्प अर्पण गरिरहेका छन्, उताबाट मुस्लिम हिन्दूहरू आएर, यताबाट मुस्लिम आएर उताबाट हिन्दू आएर पुष्प अर्पण गरिरहेका हुन्छन्। फुलै फुलले एकदम ढाकिएको हुन्छ, शरीर सम्पूर्ण ढाकिएको छ। अनि हिन्दूहरू भन्छन् हामी हाम्रो तरिकाले संस्कार गर्छौँ, मुस्लिमहरू भन्नुहुन्छ होइन हाम्रो तरिकाले संस्कार गर्छौँ। यसरी जब झगडा हुँदै थियो हुँदै थियो, अनि एकछिनमा त त्यो फुलहरू यसो पल्टाएर हेरेको त त्यहाँ शरीरै छैन। त्यस्ता कबीरदासजी जसको शरीरै छैन, त्यो शरीरै अदृश्य भयो, त्यस्तो त्यो अवस्थामा पुगेको। त्यही भएर त महामतीजीले पनि कबीरदासजीलाई कहाँनिरको स्थान दिनुभएको छ भन्दा नारायण भगवान भन्दा पनि माथि, अव्याकृत भन्दा पनि माथि, त्यस्तो स्थानमा लगेर दिनुभएको छ। एक भगवान जी वैकुण्ठनाथ, महादेव जी भी इनके साथ, शुक जी और सनकादिक दोई, कबीर भी इत पहुँचा सोई। त्यस्तो स्थानमा राख्नु भएको छ। मानव कबीरदासजीले भन्दै हुनुहुन्छ, तिमीहरू मेरो यो शरीरलाई किन हेर्दछौ, शरीरमा किन झगडा गर्दैछौ, तिमीहरू त सुतिरहेका छौ। कबीरा सोता क्या करे, जागो जपो मुरारी, अन्त समय हे सोवना, लम्बे पाव पसारी। अन्तिम समयमा त सुत्नु नि छ, अहिले जागेर जप मुरारी, यानि परमात्मा श्री कृष्णको भजन भक्ति गर। त्यस्ता कबीरदासजी हुनुभएको छ 1455मा लहरतारामा। हेर्नुहोस् न, यस्तो हामीले अरू निहाल्दै जाने हो भने गुरु नानकको विषय पनि आउँदछ। गुरु नानकजी लगभग 1527तिरको कुरोमा गुरु नानकजीलाई एकपल्ट उहाँको फ्यामिलीबाट दाजुभाइले भन्नुहुन्छ, दाजुभाइले के भन्नुहुन्छ भन्दा धान नाप्नको लागि भनेर लगाउनुहुन्छ। अनि धान नाप्नको लागि भनेर जानुहुन्छ, जाँदाखेरि 1 2 3, अब बोरा हुन्छ कि के हुन्छ कि, अब नाप्दै जाँदा नाप्दै जाँदा 11 12 अनि 13, 13मा गएर रोकिनुहुन्छ। अनि त्यति बेला सबैजना अक्कबक्क हुन्छन्, किन रोकिनु भयो भनेर भन्दाखेरि त तेरा तुझको अर्पण, तेरा भनेको तेरा, मेरो त केही पनि छैन, मैले किन म आफ्नो एउटा ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगतेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्विधनम। यानि यसमा म किन आसक्त भइरहेको छु मलाई नै थाहा छैन, त्यही भएर म त 13मा रोकिरहेको छु। हेर्नुहोस् त, नानकजी त्यस्ता त्यस्ता महापुरुषहरू भए सद्गुरु देवचन्द्रजी हुनुभन्दा पूर्व।
अर्को वल्लभाचार्यजीको कुरा पनि आउँदछ। वल्लभाचार्य मुनि, वल्लभाचार्यजीको जन्म नै कस्तो स्थानमा भएको थियो भन्दा लक्ष्मण भट्टजीको पुत्रको रूपमा। अनि इलम्मा नाम गरेकी माता एकादशीको बेलामा तीर्थाटन गर्दै जाने क्रममा, काशीहरूको यात्रा जाने क्रममा गर्भिणी जो इलम्मा यानि माता थिइन्, माताबाट एउटा बालकको जन्म हुन्छ है, लगभग यो 1535 तिरको। र माताबाट एउटा बालकको जन्म हुन्छ, तर त्यो दुर्भाग्यको कुरा हो, त्यो बालक त्यहीँनिर मरिसकेका हुन्छन्। अनि मरिसकेका त्यस्तो बालक, अब एउटा बच्चा ती पनि मरेको, पिताले हतनपत्त रात्रिको समयमा एउटा झोडीमा लगेर राखिदिनुहुन्छ, त्यहीँनिर विश्राम गर्नुहुन्छ। अनि राति 2-3 प्रहर समय व्यतीत भइसके पछाडि, यानि 5-6 घन्टा व्यतीत भइसके पछाडि राति गएर त्यहाँनिर यसो हेर्दाखेरि त त्यहाँनिर त बडो दिव्य एउटा ज्योति बलिरहेको हुन्छ। अनि ज्योति बलिरहेको बेलामा पिताजी गएर यसो हेर्नुभएको त त्यहाँ दिव्य अति दिव्य एउटा बालक खेलिरहेका छन्। आकाशवाणी हुन्छ। अनि आकाशवाणी भइसके पछाडि यो बालक भनेको तिम्रो एउटा बालक छोरो मात्रै नभएर ऊ त सम्पूर्ण एउटा विश्व ब्रह्माण्डलाई नै भक्तिको मार्ग सिकाउने एउटा परमात्माको दिव्य एउटा अवतार हो भनेर अनि उसको नाम नै, जसको नाम के राखिन्छ, वल्लभाचार्यजी, यानि वल्लभाचार्य नाम राखिन्छ। वल्लभाचार्यजी यस्तो धेरै एउटा भक्तिमा ओतप्रोत हुनुहुन्थ्यो सज्जनवृन्द है। उहाँको विषयमा अब विवेचन गर्न धेरै लामो हुन्छ। उहाँले भन्नुभएको छ, तस्मात् सर्वात्मना नित्यम श्रीकृष्ण शरणम मम, यानि मेरो सम्पूर्ण आत्माबाट श्रीकृष्णको मैले भजन गर्नुपर्दछ भनेर त्यस्तो त्यस्तो भक्तहरू हुनुभएको छ। वल्लभाचार्य मुनिको उदाहरण त्यस्तै आउँदछ। अझै अगाडि नरसी भगतको विषय पनि हजुरहरूले सुन्नुभएकै छ। नरसी भगतको जन्म भनेको 1471मा हुन्छ र नरसी भगत पढाइमा त्यति ट्यालेन्ट हुँदैनन्, शिवजीको भक्ति गर्दछन्। अनि शिवजीको भक्ति गरिसके पछाडि शिवजीले दर्शन दिनुहुन्छ अनि एउटा दिव्य लोकमा लिएर जानुहुन्छ। नरसी भगतको इच्छा हुन्छ, मलाई त्यो श्री कृष्णजीको प्रेमको त्यो लीलालाई हेर्न मन लागिरहेको छ भनेर भनिसके पछाडि शिवजीले त्यो दिव्य लोकमा लिएर जाँदाखेरि त त्यहाँनिर श्री कृष्णजी अनि गोपीहरूको साथमा एकदम आनन्दसँग रास रमिरहेको देख्दाखेरि एकदम गलित गात भएर नरसी भगत जो छन् उनले पनि जीवनभरि स्तुति गर्दछन्, जीवनभरि श्रीकृष्ण धर्मको प्रचार गर्दछन्। यस्ता भक्तहरू भएका छन्। न धनम न जनम न सुन्दरम कविता वा जगदीश, है मलाई केही पनि चाहिँदैन, मम जन्मनि जन्मनि भवता भक्ति अहितुकी त्वयि, हजुरको मलाई भक्ति नै चाहिन्छ भनेर त्यस्तो भक्तिको वरदान माग्नेवाला त्यस्ता भक्तहरू सद्गुरुभन्दा अगाडि भएका छन्, देवचन्द्रजीभन्दा। त्यस्तो माहौल छ हेर्नुहोस्। अझै अगाडि हामीले निहालेर हेर्ने हो भने 1548तिर चैतन्य महाप्रभुको कुरा आउँदछ। चैतन्य महाप्रभु कस्ता हुन्छन् भन्दाखेरि उनी यसो हेर्दछन्, गणेशको मूर्ति देख्दछन्, त्यहाँ गएर बस्दछन्, शिवजीको मूर्ति देख्छन्, त्यहीँनिर गएर बस्दछन्। त्यति धेरै पागल है, त्यति धेरै भक्तिमा ओतप्रोत, उनलाई केही पनि देहको कुनै पनि किसिमको भान नै छैन है। अनि एकदम भाव विभोर भएर अब एकदम जहाँ पनि बसिरहेका छन् है। अनि शिवजीको मूर्तिमा पनि बस्छन्, अब उता जसको पनि। अनि त्यति बेला सबैले भन्छन्, ला सबैले सिकायत गर्छन् ग्रामवासीहरूले, हाम्रो देवता, हाम्रो ग्राम देवता, यहाँको पनि त ग्राम देवता शिवजी हुनुहुन्छ नि पर है, शिवजीको मन्दिर छ, त्यहाँनिर सोमबार गएर व्रत गर्नुहुन्छ, एउटा फुल बेलपत्रहरू चढाउनुहुन्छ, बडो राम्रो कुरो। शिवजीले पनि अन्तिममा प्रसन्न भएर दिने भनेको चाहिँ श्रीकृष्णजीकै भक्ति हो। त्यही भएर शिवजीको भक्तिलाई पनि गर्दै हुनुहुन्छ भने गर्नुहोस्, किन भन्दा शिवजीले पनि अमर कथा दिनुभएको छ नि पार्वतीलाई। त्यो अमर कथा कसको हो भन्नुहोस् त?
त्यो शिवजीले आफ्नै कथा त दिनुभएको होइन नि, अमर कथा, यानि जसको कथालाई सुनिसके पछाडि, त्यो कृष्ण परमात्माको कथालाई सुनिसके पछाडि हे पार्वती तिमी पनि अमर हुन्छौ भनेर त्यसरी एउटा शिवजीले पनि कथा है अमर कथा सुनाउनु भएको कुरो आउँदछ। र हाम्रो ग्राम देवताको मूर्तिमाथि बसिरहेका भनेर सिकायत गरेछन्। अनि सिकायत गरिसके पछाडि अब चैतन्य महाप्रभु त एकदम विरक्त साधु, अनि घरकाले थाहा पाए नि, अब दैलो सम्पूर्ण ढोका दरवाजा सबै बन्द गरिदिए। चैतन्य महाप्रभु झ्यालबाट एकदम हाम फालेर भाग्नु भएको, बर्खाको समय रहेछ, एउटा नदी त्यहीँ छेउमा रहेछ, त्यहाँ बाढी आइरहेको रहेछ, नदीमा अब बगायो। अनि बगाइसके पछाडि अब कहाँ गए उनलाई नै थाहा भएन। एउटा मछुवारे जो हुनुहुन्छ दाजु, उहाँले यसो जाल हान्दै जाँदाखेरि त त्यो जालमा त एउटा अत्यन्त सुन्दर किसिमको युवकको त्यहाँनिर देख्दछन् चैतन्य महाप्रभु। अनि हत्तनपत्त माछा भनेर यसो पकडन खोजे, करेन्ट लागे जस्तो हुन्छ, र पनि जालमै पकडेर जब निकाल्दछन्, अनि यस्तो धेरै अब यसो छुँदाखेरि मात्रै त यो भक्तिको यस्तो करेन्ट लाग्दछ, मानौ त्यो रगरगमा कृष्ण भक्ति यति धेरै बसिरहेको हुन्छ, त्यो माझी दाजु पनि मस्त नाच्न थाल्नुहुन्छ। त्यस्ता भक्त भए। सद्गुरु आउनुभन्दा पूर्वको म कुरो गर्दैछु, सूरदासको कुरो आउँदछ। सूरदासको विषयमा थाहा छँदैछ है, 15औं शताब्दीको कुरा। सूरदासजी पनि कस्तो हुनुहुन्छ भन्दाखेरि अब नामै सूरदास, आँखा बन्द छ, तर बाहिरको आँखा बन्द छ, भित्रको आँखाले सधैँभरि कृष्णको भक्ति नै गरिरहेका छन्। हामी अलिकति गोडाहरू दुखो अथवा अलिकति काहीँ केही भयो भने हामी मन्दिरै आउँदैनौँ, सबै कुरा गर्छौँ। मोबाइल चलाउन हाम्रो टाइम हुन्छ, दुनियाँसँग गफ गर्न टाइम हुन्छ है, दुनियाँ अरू अरू फाल्टु कुराहरू गर्न टाइम हुन्छ, तर कृष्णको परमात्माको यति दिव्य लीलाहरू यहाँ जहाँ भइरहेको छ, यहाँ आउनलाई हामीलाई अत्यन्त मन के हुन्छ भन्दाखेरि जाउँ कि नजाउँ कि जाउँ कि, तर यहाँ त त्यस्तो हुनुहुँदैन। म धेरै ठाउँमा देख्दछु, धेरै ठाउँ कथा चर्चाहरू भागवतहरू गर्दाखेरि सबै कुराको टाइम हुन्छ, घरभित्र बाहिर सबै सुनसान छ, सुते होला भनेको भित्र त मस्त यतातिर एउटा छोराले मोबाइल चलाइरहेको हुन्छ, उता अर्की बुहारी आफ्नैतिर, अर्को हजुरबाउहरू पनि पो अब मोबाइलमै अल्मलिरहेका छन्, दुनियाँका गन्तन हेर्छन्, फलानुले फलानुलाई उडायो अरे, लगो अरे, त्यो हेरेर के भयो तपाईँहरूलाई? केही दिमागमा केही पस्यो? यो हिजो थिएन, भोलि के हुन्छ हुन्छ नि, यसको पनि टुङ्गो छैन। ठिक्क प्रयोग गर्ने। जस्तै हाम्रो यहाँ रेकर्डिङ भइरहेको, यो कृष्ण भक्तिको प्रचारको लागि मोबाइल प्रयोग गर्नु ठिक छ, परमात्माको गुणानुवाद सुन्नको लागि, अनि केही अब दुनियाँ त्यो अरू अरूका कुराहरू सुनेर अनावश्यक कुराहरू त्यो के काम? जुन भक्तले ब्रजमण्डलमा अरू कसैको कुरो सुन्न भ्याएन, जुन भक्तले रासमा कृष्णदेखि अर्को कोही पनि देखेन है, त्यस्तो भक्तहरू जब जगतमा आइसके पछाडि त अनेक अनेकतिरमा सूरदासजीको पनि बाहिरको नेत्र बन्द छ, तर भित्रको नेत्रले सधैँभरि कृष्णजीको भक्ति गर्दछन्। अनि भक्ति गर्दै जाँदा गर्दै जाँदाखेरि रात्रिको समयमा अब सूरदासलाई सबै साथीहरूले पनि छोडिदिन्छन्। पर सत्सङ्ग भइरहेको हुन्छ, सत्सङ्गको लागि भनेर सूरदासजी आँखा बन्द छ, अगाडि बढिरहेका हुन्छन्, ठुलो खाडल हुन्छ, त्यो खाडलमा पर्न आँट्दाखेरि डाइरेक्ट साक्षात् भगवान श्री कृष्णजीले आएर च्याप्पे हातमा पकड्नुहुन्छ। सुर, तिमी कहाँ जान आँटेको? सत्सङ्गको लागि। अनि यहाँ त यस्तो खालको खाल्डो छ। अनि नभन्दै त्यो खाल्डोदेखि अलिक वरतिरबाट सुरलाई त्यो खाल्डोलाई पार गराइदिनुहुन्छ। अनि त्यति बेला हजुर को हुनुहुन्छ भनेर भन्दाखेरि सूरदासलाई तिमीलाई म अब दिव्य नेत्र दिन्छु, जसको कारणले गर्दा तिमीले मलाई देख्न सक्दछौ। त्यति भने पछाडि सूरदासजी खुसी हुनुहुन्छ अनि नेत्र दिनुहुन्छ। ठाकुरजीले दिइसके पछाडि त्यो कृष्णजीको दिव्य चेहरा बंसी विभूषित करा नवनीर दावा पीताम्बर वर्ण बिम्ब फलादरोष्टात्, त्यो दिव्य बिम्ब फल जस्तो ओठ भएको अनि बंसी धारण गर्नुभएको, पीताम्बर धारण गर्नुभएको श्रीकृष्णजीको दिव्य छटालाई देखिसके पछाडि त सूरदासजी बार बार नमन गर्नुहुन्छ। अनि सूर अब म जान आँटेको भनेर भन्नुहुन्छ। त्यति बेला सूरदासले भन्नुहुन्छ, प्रभु हजुर जानुभन्दा पूर्व मलाई एउटा कुरा मेरो वरदान दिनुहोस्। अच्छा, आज तिमीले हिजो तिमीलाई नेत्र मैले आफै दिएको, तिमीले वरदान मागेर होइन, तर आज तिमी फेरि के वर माग्दैछौ? त्यति भन्दाखेरि सूरदासले भन्नुहुन्छ, मेरो यो जुन दुईटा आँखा छ नि, यो यसलाई फुटाइदिनुहोस्। किन भन्दाखेरि जुन आँखाले हजुरको यो जुन एउटा जुन दिव्य छटालाई मैले देखेँ, अब यो आँखा फेरि बाहिर गइसके पछाडि दुनियाँ देख्दछ, त्यही भएर मेरो यो नेत्रलाई जस्तो भयो त्यस्तै फुटाइदिनुहोस्, म दुनियाँ देख्न चाहन्न। हजुरको दिव्य जुन छवि मेरो भित्र बसेको छ अर्को कसलाई मैले राख्नु? अनि त्यति बेला ठाकुरजीले सुर तिमीलाई मैले पनि सक्दिनँ भनेर भगवान पनि हार खाएर जानुहुन्छ। जब हात छोडेर जानुहुन्छ त्यति बेला सूरदासले भन्नुहुन्छ, बाए छुडाए के जात हो निर्बल जानो के मोहि, हृदयों से जब जाओगे सबल जानोगे तुझे। ठिकै छ, हात छोड्नुभयो, तर मेरो हृदयबाट हजुर कहिले पनि जान सक्नु हुँदैन। त्यस्तो भक्तहरू भए। अब मीराबाईको कुरा आउँछ, मीराबाईको विषयमा त के कुरा गर्ने? मीराबाई राणाको स्थान, अब राजा राणा भनेको ठुलो एउटा सम्भ्रान्त परिवार, एरिस्टोक्रेटिक खालको त्यस्तो फ्यामिलीमा मीराबाईको विवाह हुन्छ। तर मीराबाईले ती सबै कुरालाई त्यागिदिन्छन्। अरू दासीहरूले भन्छन्, अरे यो राणाको श्रीमती हुनको लागि, यो राजा एउटा रानी हुनको लागि अनेक अनेक हामी तप गर्दछौँ, तर तिमीले प्राप्त गरेको छौ, यो प्राप्त गरेको कुरालाई किन तिमी किन गुमाउन चाहन्छौ? त्यति बेला मीराबाईले भन्नुहुन्छ, अरे मेरो तो गिरधर गोपाल दूसरो न कोही, जाके शिर मोर मुकुट मेरो पति सोही। मेरो पति भनेको त तिमीले जुन राणा देखिरहेको छौ नि, यो राणा मेरो पति होइन, यो त शरीरको पति हो। शरीरको पति भनेको त 25-26 वर्षमा बिहे हुन्छ, 50-60 वर्षमा अब छुटकारा भइहाल्छ। तर मेरो पति भनेको त सधैँभरि रहिराख्नेवाला ठाकुरजी हुनुहुन्छ, मेरी तो गिरधर गोपाल, अर्को कोही पनि छैन। राणाले जब यो कुरा सुन्दछन् उनलाई त्यागिदिन्छन्। अनेक अनेक कष्टहरू आउँदछन् नि, विषकी प्याला है, विषको प्यालाहरू पिलाइरहेको हुन्छ। विष की प्याला राणा पिलाए पीवत मी रहा सिरे पग घुंघरू बाँध मीरा नाचे रे। कसरी मजाले उनलाई त केही परवाह नै छैन। यस्ता भक्तहरू भए। 1601मा दादु दयालजी हुनुभएको छ। दादु दयालले पनि के भन्नुभयो भन्दाखेरि वास्तविक धर्म भनेको आफूले आफूलाई चिन्नु हो, आफूभित्रको त्यो परमात्मालाई जाहेर गर्नु हो, उजागर गर्नु हो भनेर भनेका छन्। कोइला यसो हेर्दा कालो देखिन्छ, तर त्यही कोइलामा है, त्यही कोइलाभित्र नै कोही नूर लुकेको हुन्छ, तर त्यसलाई देख्न सक्नु पर्दछ। त्यसरी नै हामी यसो हेर्दाखेरि कोही काला छौँ, कोही गोरा छौँ, कोही नाक अलिक नेप्टो छ होला, कसैको अलिक चुच्चो छ होला, कसैको के छ होला, यो शरीरको धर्म हो। तर इन रियलमा हेर्ने हो भने हामी सबै भनेको त एक हो नि, हो एक। त्यस्तो शिक्षाहरू दिएका छन्। सद्गुरु देवचन्द्रजीको प्रागट्य 1638मा भयो। सद्गुरुको प्रागट्य यस्तो कुलमा भयो, भक्तिमान कुलमा भयो। अब सद्गुरु जब देवचन्द्रजीको इतिहासको विषयमा निहाल्ने हो भने देवापि सन्तनो भ्राता मनो मरुस चेक्ष्वाकुवंशजः कलाप ग्राम आसाते महायोग बलान्वितौ। यानि देवापि र सन्तनुको भाइ देवापि र इक्ष्वाकु जुन रहेका छन्, अनि महाराज मरु महान योग शक्ति ओतप्रोत भएर चाहिँ एउटा ग्राममा आउने छन् भन्ने कुरा थाहा हुन्छ र त्यही दिव्य आत्मा नै देवचन्द्रजी र प्राणनाथजीको रूपमा आउनुहुन्छ। अब 11 दिनको हुनुहुन्छ। 11 दिन भए पछाडि के गरिन्छ? के गरिन्छ हौ? नामाकरण गरिन्छ। कि तपाईँहरू नामाकरणै गर्नु हुँदैन? नामाकरण गरिन्छ। अनि नामाकरण गर्ने क्रममा अब ज्योतिषजी आउनुहुन्छ, यसो हेर्नुहुन्छ अनि यिनको नाम भनेको त देव राख्नु पर्दछ। हेर्दै देवता जस्तो हुनुहुन्छ। ज्ञात्वा देवं मुच्यते सर्वपाशैः। जसलाई जान्दाखेरि, जसको ज्ञानलाई जान्दाखेरि सम्पूर्ण पासाहरूबाट, बन्धनबाट व्यक्तिहरू मुक्त हुन्छन्, त्यही भएर उनको नाम भनेको देव राख्नु पर्दछ। अथवा विभु क्रीडार्थ भन्ने छ संस्कृतमा एउटा धातु, र विभु क्रीडार्थ धातुमा दिव्यति इति देव कर्तरी अच प्रत्यय हुन्छ र देव शब्द बन्दछ। र देव मात्रै पनि राख्नु भएन। यसो विचार गर्नुभयो, देव त धेरै हुन्छन्, तर देवताहरूमा पनि चन्द्रमाको पनि विशेष शोभा हुन्छ। अनि यसो विचार गर्नुहुन्छ, यिनको नाम देव मात्रै होइन, चन्द्र पनि मिसाइदिनुहुन्छ। चन्द्र यानि चन्द्रयति सर्वान आनन्दयति अद्वैत प्रेम प्रदानेन। प्रेम प्रदान गरेर जसले सम्पूर्णलाई आनन्द प्रदान गर्नुहुन्छ। चदी आह्लादने भन्ने संस्कृतमा एउटा धातु छ, त्यसमा स्पाई तन्ची वन्ची भन्ने जुन सूत्र छ त्यसले रक प्रत्यय भएर चन्द्र शब्द बन्दछ। अनि देव चासो चन्द्र देवचन्द्र, यसरी देवचन्द्र नाम हुन्छ। र देवचन्द्रजी नामै देवचन्द्र, यथा नाम तथा गुण है, नाम पनि राम्रो राख्नु पर्दछ। हामी मान्छेहरू चाहिँ राम्रो छौँ, कृष्णजीकै भक्ति पनि गर्दछौँ। हामी हाम्रो ब्याकग्राउन्डहरू पनि, हजुरबाउहरू पनि पिन्टु सिन्टु नाम छैन, हजुरबाउहरूको पनि राम कृष्ण गरेका नामहरू छन्। तर हामीसम्म आउँदा पनि ठिकै छ। अब हामी पछाडिको हाम्रा जो आउनेवाला सन्तति छन् यिनीहरूको नाममा चाहिँ मिसावट छ। के गरिन्छ भन्दा के के नाम राख्ने भन्ने नै थाहा छैन। कसैले चिन्टु राख्छन्, कसैले पिन्टु राख्छ, पिन्टुले पिट्छ, चिन्टुले चिमोड्छ, अर्कोले के के गर्छ। अब भगवानको नाम राखे पो यसो छोरोको नाम लिँदा पनि भगवानकै नाम लिए जस्तो होस्, होइन? नारायण, अब चन्द्र, राम, कृष्ण, कति नामहरू छन्। र नाम राख्दाखेरि भनेको सज्जनवृन्द हामीले तारतम बाणी पल्टाएर पनि राख्नुपर्दछ। यहाँ धेरै साथीहरूको नाम छ, जस्तै हाम्रो यहाँ एकजना कयामत दाजु हुनुहुन्छ है, उहाँको नाम कयामत, कोही मेहेर पनि हुनुहुन्छ, कोही नुर पनि हुनुहुन्छ, कति राम्रो नामहरू छ नि, कोही ज्योति हुनुहोला, कोही के हुनुहोला। अनि शास्त्रीय जुन संस्कृत वाङ्मयबाट हामीले नाम राख्नु पर्दछ। अब हामीले गोविन्द राखेको हुन्छ, विदेशतिर पठाइन्छ, गोविन्द चाहिँ अर्कै जोन कि सोन भएर आइसकेको हुन्छ, उता गएपछि नामै अर्कै हुन्छ। अब यस्तो गोविन्द नाम राखेको केटो कहाँ बिग्रियो बिग्रियो। र नाम भनेको राम्रो राख्नुपर्दछ। है देवचन्द्र नाम कति राम्रो छ। अब नाम राम्रो भइसके पछाडि त काम पनि त त्यस्तै राम्रो हुन्छ नि त। कसैले पनि रावण त राख्नु हुँदैन नि, राम नै राख्न रुचाउनुहुन्छ। कि हजुरहरूको छोरा अब जन्मिन आँटेको छ भने कंस राख्ने विचारमा हुनुहुन्छ? कंस त राख्ने, कृष्ण नै राख्नुहुन्छ होला। भने पछाडि र देवचन्द्रजी अब चन्द्रमाको कला जस्तो बढ्दै जानुहुन्छ। अनि अन्नप्राशनका कुराहरू हिन्दू धर्म अनुसारकै विधि विधानहरू सबै हुन्छ। कर्मकाण्डमा व्यक्तिहरू धेरै अल्मलिएको पनि देखिन्छ। कसैले के भन्नुहुन्छ भने अब यी प्रणामीहरू श्राद्ध गर्दैनन्, खै के गर्दैनन्, यो दुनियाँ यो झमेलामा तपाईँहरू नपर्नुहोस्, हामीलाई आएर सोध्नुहोस्, सबै कुराहरू क्लियर हुन्छ। कसले के भन्नु, अर्काको सुनी सुनाइमा मात्रै लाग्यो भने दुःख हुन्छ है, सुनी सुनाइमा कहिले पनि लाग्नु हुँदैन। र देवचन्द्रजी यसरी अब अगाडि बाल लीलाहरू अत्यन्त सुन्दर ढङ्गले गर्नुहुन्छ अनि सानो सानो बालकहरूको समक्ष गएर खेल्नुहुन्छ। बाल लीलाको विषयमा धेरै व्याख्या छैन, ठिक्क छ। अब मन्दिरहरू जानुहुन्छ है, मन्दिर जाँदाखेरि त्यहाँनिर यसो पुजारीजीलाई सोध्नुहुन्छ, है पुजारीजी, हजुरले जुन पर्दा लगाएर भोग लगाउनुहुन्छ नि, लगाउँछु, के लगाउनुहुन्छ भन्दाखेरि म दुध लगाउँछु। अच्छा, दुध लगाउनुहुन्छ, अनि खै बट्को ल्याउनुहोस् त भनेर यसो हेर्नुहुन्छ, जतिको त्यति नै छ त भनेर भन्दाखेरि त होइन, म यसो गरिदिएको भनिहालेँ, गरिदिएको। अनि त्यति बेला म एकचोटि ट्राई गरौँ भनेर भन्नुहुन्छ, ओके। अनि देवचन्द्रजी जानुहुन्छ, जब अलिकति बटुकामा दुध लिएर जानुहुन्छ अनि बडो प्रेम र भावसँग भोग लगाउनुहुन्छ, मूर्तिले पनि दुधलाई पान गरेको हुन्छ। वास्तवमा हाम्रो भाव निर्मल भयो भने हामी मूर्तिमा पनि भगवान देख्न सक्दछौँ। तर भाव निर्मल छैन भने हामी के गर्दछौँ भन्दा वास्तविक भगवानलाई पनि हामी भगवान देख्न सक्दैनौँ। भाव हुनुपर्दछ। भाव हि विद्यते देवो भनेको छ। हामी शिवलिङ्गमा गएर काँचो दुध खन्याउँदछौँ, यो कहाँको भाव हो, यो कहाँको भक्ति हो? हजुरहरूको घरमा कोही ज्वाइँ आउनुभयो है, काँचो दुध लगेर लगाइदिनुहोस् त, भोलि दिन फर्केर आएछन् भने अनि मलाई भन्नुहोला। भक्ति भनेको प्रेमसँग गर्नुपर्दछ। देवचन्द्रजीको सानैदेखिको स्वभावै यही छ है। र यस्तो प्रकारले अब अगाडि सानो बालकहरूसँग खेल्दै जानुहुन्छ, कबड्डी खेल्नुहुन्छ अनि कबड्डी खेलेर शिक्षा दिनुहुन्छ। जसरी यो कबड्डी खेल्दाखेरि एकछिन कसैको श्वास गयो भने के हुन्छ भन्दाखेरि उसले हार्दछ नि, त्यसरी नै यो संसार रूपी खेल रूपी यसमा पनि हामी कबड्डी श्वासको खेल गरिरहेका छौँ। र यो श्वासलाई जति हामीले परमात्माको नाम लगाउन सक्दछौँ, जति लामो श्वास हामी परमात्माको नाम लिएर ध्यान चिन्तनबाट हामी फेर्न सक्दछौँ, त्यति नै हाम्रो जीवन सुन्दर हुन्छ भनेर यस्तो यस्तो शिक्षाहरू दिनुहुन्छ। अनि बालकहरू अब खेल्दै खेल्दै जाने क्रममा यहाँनिर कहाँनिर छ घाट नजिकै, कोही गयो भने कहाँ लग्नुहुन्छ भन्नुहोस् त? हजुर, जङ्गल कहीँ लग्नुहुन्छ जे होस्। र त्यहाँनिर धेरै समाधिहरूको ठाउँमा अब बालकहरू पनि खेल्दै खेल्दै जाँदा त्यहाँ पुगेछन्। म पनि पहिले माईधाममा बस्दाखेरि केही समयमा त्यहाँनिर च्यानमाथि हामी खेल्दथ्यौँ, उफ्रिन्थ्यौँ, केही पनि हुँदैन थियो। तर राति सपनामा चाहिँ के देखिन्थ्यो भने खालि भूतले आएर पछारेको पछारे पछारेको पछारे गर्थ्यो। बिहान उठ्दाखेरि त अब सानो नानीहरू, कतिपय केटाहरूले त कोछ्यान त अर्कै पो बनाइसक्थे भूतले भने डरले बिचराहरू। अब देवचन्द्रजी पनि जुन भूतको लीला, भूत तर्साउने ठाउँमा जानुभएछ। हेर्नुहोस्, भूत को बन्दछ भन्दाखेरि जसले भविष्यको तयारी गरेको छैन। भूत को बन्दछ भन्दा जसले यो जीवन पछाडि पनि एउटा जीवन छ, जुन इटर्नल छ, जुन सत्य छ, त्यसको तयारी गर्दैन भने त्यो सधैँ भूतै जात, यहीँ रहिरहन्छ, यहीँ भड्किरहन्छ है। जस्तै को व्यक्ति चाहिँ अब एउटा गाउँमै बसिरहन्छ भन्दा जसले सहरको तयारी गरेको छैन, अथवा को व्यक्ति एउटा सहरमै बसिरहन्छ भन्दा जसले विदेशको तयारी गरेको छैन, राम्रो पढेन, फटाहा भयो, बिग्रियो भने गाउँमै यसो अल्याङ टल्याङ गरेर बसिरहेको हुन्छ। त्यसरी नै जसले परमात्माको भक्ति भजन भाव गर्दैन भने त्यो व्यक्ति भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यही भूतै जात, यहीँ बसिरहन्छ क्या, यहीँ हिँडिरहन्छ। र भूतहरू धेरै त्यहाँनिर एक खालको देखिन्छ। अनि देखिसके पछाडि अब सबै बालकहरू डराउँदछन्, भयभीत हुन्छन्। अनि भयभीत भइरहेको बेलामा अब देवचन्द्रजी विचार गर्नु, उहाँ डराउनु हुँदैन। उहाँले जल लोटा लिएर आऊ भनेर लोटामा रहेको पानीलाई श्रीकृष्णार्पणमस्तु भनेर यसो छर्किदिनु मात्रै भएको थियो।
ती त दिव्य दिव्य आत्मा भएर देवचन्द्रजीलाई प्रणाम गर्दै पो दिव्य लोकहरू गएको त्यहाँ आभास हुन्छ। त्यति धेरै एउटा शक्ति। हामी एउटा पाथिभरा मातामा त विश्वास गर्दछौँ है, उहाँले त यसो गर्नुभयो अरे हौ। हाम्रो नेपालमा पनि एकजना मुनिको कुरा आउँछ, खोटाङ दिक्तेलतिरको। अनि उहाँ चाहिँ के गर्नुहुन्थ्यो अरे भन्दाखेरि त्यो नदी जुन छ नि, तमोर नदी, त्यसमा चाहिँ एउटा रुमाल राखेर त्यो माथि बसेर तर्नुहुन्थ्यो अरे। यस्ता कुराहरू चाहिँ हामी विश्वास गरिन्छ होइन, हुन्छ र त केही न केही त होला नि त नि पो विश्वास। एउटा भूतमा विश्वास गर्दछ, सद्गुरुले यसो गर्नुभयो अरे भन्दा यही धेरै गफ हानेको होला भनिहालिन्छ है। विश्वास गर्नुपर्दछ। यो विश्वासको धर्म भनेकै विश्वास हो, धर्म भनेकै आस्था हो, धर्म भनेकै श्रद्धा हो। श्रद्धा, भक्ति, विश्वास, प्रेम, यी शब्दहरू, यी जुन भावहरू कहाँ गएर ठोकिन्छ भन्दा जहाँ गएर ठोकिन्छ त्यो नै धर्म हो है। जहाँ ठोकिँदैन त्यो धर्म भएन। र यस्तो प्रकारले अब प्रेत पिशाचहरूको पनि उद्धार गर्नुहुन्छ। 7 वर्ष के 5 वर्ष के भए जब तब चित्त भयो विचार, मैं कौन को यह जगत है, कहाँ वार कहाँ पार। जब 5 वर्षको हुनुहुन्छ अनि त्यति बेला विचार गर्नुहुन्छ म को हुँ अनि यो जगत के हो, विचार गर्नुहुन्छ। हामी आज कोही 30 वर्षको भयौँ, 5 वर्षको त म त कोही पनि देख्दिनँ। कोही 30 वर्षको भयौँ, कोही 35 वर्षको भयौँ, कोही 40 वर्षको भयौँ, 50, 60, 70, 80 कतिसम्म पुग्यो होला। तर मै कौन, म को हुँ र कहाँबाट आएँ, यो विचार कहिले गरिएको छ? जगत के हो भन्ने कुराको विचार कहिले गरिएको छ? कहिले पनि गरिएन। के विचार गरियो भन्दाखेरि जुन विचार नगर्नु पर्ने हो त्यही चाहिँ विचार गर्दै जीवन गयो। त्यो फलानुले फलानु अनि फलानुलाई फलानु, त्यो चाहिँ के भएर भयो, त्यस्तो विचार के अनावश्यक विचारमा नै जीवन गइरहेको। देवचन्द्रजी 5 वर्षमा म को हुँ र जगत के हो भन्ने कुराको विषयमा चिन्तन गर्नुहुन्थ्यो है। सब सृष्टि से जुदा करे होवे अखण्ड जाहिर धाम, जो याद नहीं अक्षर को सुसुध सब होई तमाम। र देवचन्द्रजी अब मन्दिरहरू जानुहुन्छ अनि मन्दिरमा गएर मन्दिरको सरसफाइ गर्नुहुन्छ। हामी त के गर्दछौँ, तीर्थमा गएर श्राद्ध भन्छौँ अनि जति पनि हामीले श्राद्ध गरेका टपराहरू त्यहीँ फुत्त फ्यालिदिएको छ, पिण्डहरू भनौँ त्यहाँ लडाएर त्यो तीर्थ हेरि नसक्नु बनाएर घिनलाग्दो बनाएर है। यमुनाजी अहिले वृन्दावनमा म धेरै बसेँ, लगभग 1-1.5 वर्ष बसेँ, त्यहाँनिर साधनाहरू गरियो। र वृन्दावन बस्दाखेरि म त्यहाँ यसो हेर्दछु, त्यो यमुनाजीको जल जसलाई श्रीकृष्णजीले कालिय दमन गरेर निर्मल पार्नु भएको थियो, परमात्माले त निर्मल पार्ने नै कुरो गर्नुभएको हो, तर उहाँकै भक्तहरू चाहिँ यति धेरै सबैभन्दा प्रदूषित सबै नालीहरूका पानी त्यहीँ लगेर लगाउने। देवचन्द्रजी यहाँ सरसफाइ गर्नुहुन्थ्यो। हामी त मन्दिर के गर्दछौँ भन्दाखेरि आउँदै आउँदैनौँ, अनि आए पछाडि पनि अब पछाडितिर बसो, अनि यसो सरसफाइहरू गर्नुपर्छ भन्दा मेरो हात दुखेको छ अरे क्या। सरसफाइ गर्नु पर्यो भने चाहिँ हात दुख्छ। अनि एउटाले न्यु खोज्दैछ भन्दा दिउँ हो, फेरि हात चाहिँ दुखेको हुँदैन, न्यु खोज्दाखेरि चाहिँ एकदम तगडा। अनि यस्तो यस्तो छ बाबा मलाई एकछिन बोक्नु न हो भन्दा हात दुख्दैन फेरि त्यति बेला चाहिँ। अनि मन्दिरको एउटा यसो दुना उठाउनु पर्यो भन्दा आया हात दुखेर नि मेरो त। देवचन्द्रजीले यो सिकाउनु भएन। हामी कसको मार्गमा हिँडिरहेका छौँ? कोही अर्को गुरु छ भने मलाई देखाइदिनु होला है। देवचन्द्रजीको मार्गमा जो हिँड्दछ उसले मन्दिरको सरसफाइ गर्दछ। एउटा मन्दिर भनेको बाहिर हामीले जुन देखिने यो मन्दिर छ, अर्को मन्दिर भनेको यहाँ भित्र पनि मन्दिर छ, यहाँ भित्र पनि सरसफाइ हुनुपर्दछ। बाहिर हामी अगरबत्ती लगाउँदछौँ, भित्र अर्कै अगरबत्ती सल्काइरहेको हुन्छ। के यो धर्म हो? बाहिर हामी भगवानको लागि भनेर अरे गनाउँछ भनेर होइन? व्रतहरू बस्दाखेरि पनि हामी एकदम आज चाहिँ व्रत छ, म मन्दिर जान्छु भनिन्छ। बाहिरको भगवानमा त्यस्तो छ, अनि भित्रको भगवानलाई चाहिँ एक दिन भएन भने त मेरो श्रीमानले त खाँदै खानु हुँदैन हो बिचरा। भित्रको भगवानलाई चाहिँ त्यस्तो, यो कस्तो खालको भक्ति हो? देवचन्द्रजीले मन्दिरको सरसफाइ गर्नुभयो, हामीले फोहोर मात्रै गर्न जान्यौँ। बीतक सुन्नु भनेको आफूमा उतार्नु है सज्जनवृन्द। र यस्तो प्रकारले अब 11 वर्षको उमेर हुँदै जानुहुन्छ अनि पौगण्ड लीला सुरु हुन्छ। नित्य नवल क्रीडा करे पढ्थे विद्यावान, हो आई भय किशोर के चञ्चल चतुर सुजान। 11 वर्षको उमेरमा तपाईँहरू के गर्नु हुँदै थियो होला, यसो विचार गर्नुहोस् त। के गर्नु हो? अब के नै नि, हल्लियो बसो है, मोबाइल भनौँ, झगडा गरो, चाउचाउ भनौँ, म्यागी भनौँ, खै के भनौँ। देवचन्द्रजी यहाँ 11 वर्षको उमेरमा के गर्दै हुन्छ? मन उपजो विचार मैं कौन कहाँ थे आइया, कहाँ मेरो भरतार। म को हुँ अनि कहाँबाट आएको हो, यो विषयमा विवेचन गर्नुपर्दछ। वास्तवमै तपाईहरुलाई मैले सोधिहालेँ भने तपाईहरुले के भन्नुहुन्छ? म चाहिँ नि फलानाको छोरा, फलानाको नाति, यहाँबाट आएको, हाम्रा पुर्खा यहाँबाट आएको। मैले भन्दै गएँ, तपाईँ माताको गर्भमा आउनुभन्दा पूर्व पनि कहीँ त हुनुहुन्थ्यो नि, कहाँ हुनुहुन्थ्यो भन्दा त अब बोल्नै सकिएन, चुपचाप। अब र यहाँ देवचन्द्रजी अब 11 वर्षको उमेरमा मैं कौन कहाँ थिए आएँ, म कहाँबाट आएँ र को हुँ भनेर भन्नुभयो। हामी 11 दुना 22 होइन, 22 दुना 44 होइन, 44 दुना 88 वर्ष पुगिसक्दाखेरि पनि म को हुँ र कहाँबाट आएको आफ्नो आत्माको तयारी नै गरेको हुँदैन। कस्तम कोहम कुत आयात कामे जननी को मे त्रात इति परिभावयं सर्वमसारं विश्वं त्यक्त्वा विनोदय चित्तं भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमति। अब 11 वर्षको नानीलाई के आउँदछ? यदि तपाईहरुलाई पनि यसो विचार गर्नुहोस् ल, तपाई हामीलाई आफूलाई नै घटाउने हो। हाम्रो छोराछोरी 11 वर्षको भयो अनि 11 वर्षको नानीले सोधिरहेको हुन्छ, बाबा म को हुँ भनेर भन्यो भने तपाईँहरू के जवाब दिनुहुन्छ? आफूले नै, तपाईँहरू आफैले नै खोजेको छैन भने नानीहरूलाई के जवाब दिने अब? अब यो देवचन्द्रजीले म को हुँ भनेर खोज्नुभयो। एकपल्ट रामकृष्ण परमहंस भन्ने चिन्नुहुन्छ? नाम सुन्नुभएको हो नि। परमहंसजी महाराज अब विवेकानन्दजीको पनि गुरु है। र परमहंस महाराजले देवीको दर्शन गर्नुहुन्थ्यो। देवी भनेको ब्रह्मविद्या देवी, देवी भनेको ज्ञान स्वरूपा देवी, देवीको दर्शन गर्नुहुन्थ्यो। अनि एकजना सेठले भन्नुभएछ, परमहंसजी महाराज, हाजी हजुरले सधैँभरि देवीको दर्शन गर्नुहुन्छ, बम्बईमा बस्ने सेठ, मलाई पनि यसपालि चाहिँ दर्शन गराइसियो न हो भनेर भन्दाखेरि अनि परमहंसजीले भन्नुभएछ, तपाईँ कहाँ बस्नुहुन्छ भन्दाखेरि म चाहिँ बम्बईमा है, बिरला कोलोनीमा अथवा टाटा कोलोनीको यति नम्बर, फ्ल्याट नम्बर यतिको, रुम नम्बर यतिको, अब के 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 हुन्छ डिटेल्सहरू, सेक्टर खै के सेक्टर 37 B E, दिल्लीमा म अस्ति घुम्न गएको थिएँ, खै के भन्छन् भन्छन् सेक्टर डी अरे 37 ई, यस्तो खालको अब ठेगानाहरू दिइसके पछाडि परमहंसजीले भन्नुहुन्छ, यो त तिम्रो ठेगाना पो सोधेको त हो मैले, मेरो ठेगाना? अनि म सेठ मेरो ठेगाना त्यही होइन हौ, तिम्रो चाहिँ ठेगाना भन न हौ भनेर भन्दाखेरि त तिम्रो ठेगाना, अब मेरो ठेगाना वास्तवमै यसो आँखा झलक्स भएछ क्या, यो त मेरो ठेगाना होइन, यो त मेरो बुवाले दिएको आइडेन्टिटी हो अथवा समाजले दिएको एउटा ठेगाना हो होइन। यो तकबरको यो के नाम हो, चिया कमान, यो तपाईँहरूले आफै बनाएको ठेगाना हो त, यो त अर्को कुनैले दिएको ठेगाना त हो नि, अर्काले दिएको ठेगाना, यो त अर्काकै हो नि। अझै यहाँको उदाहरण त यति सजिलो छ, कुन बेला हाम्रो जीवन हामी कता जानुपर्ने हो पनि थाहा छैन। त्यस्तो एउटा अनसर्टेनिटी छ, तर यसलाई नै रियालिटी मानेर चाहिँ हामी यसमा धेरै आसक्त, शरीरमा त्यति धेरै। त्यही भएर यहाँनिर आज सेठले पनि के भन्दछन् भन्दा यो मेरो ठेगाना हो भन्ने अहम छ क्या। अनि यो तिम्रो ठेगाना चाहिँ ल्याऊ भने पछाडि त अब झलस्स भएछन्, परमहंसजीको शिष्य भएछन्। यहाँ देवचन्द्रजीले पनि अब म को हुँ र कहाँबाट आएँ भन्ने कुराहरू भन्दाखेरि अनि यसो त्यहाँनिर पूछत फिरे तिन देश में कहाँ है परमेश्वर, जिन सबको पैदा किया सो कहाँ है सब पर। जसले सम्पूर्ण जगत बनायो, जसले आगो पानी पृथ्वी जल तेज वायु आकाश बनायो, जसले यति धेरै यो जुन समुद्रहरू छन्, पहाडहरू छन् बनायो, अड्याइरहेको छ, आकाश छ है, पानी फेरि बादलबाट परिरहेको छ, अनि बादललाई फेरि यसो छुँदाखेरि पानी नै हुँदैन, प्लेन भिज्दैन, फेरि त्यही बादलमाथि जान्छ। यो कस्तो अनौठो खालको कारिगरी, यो गर्नेवाला कोही त छ भनेर देवचन्द्रजीले अब त्यतातिरको चिन्तन गर्नुहुन्छ। अनि सबैलाई सोध्नुहुन्छ। सोद्धाखेरि के भन्छन् भन्दाखेरि कोही कहे निराकार है, कोही कहे साकार, कोही कछु कोही कछु कहे पर कहे न को हो निर्धार। कसैले के भन्छन्, अब यहाँ हजुरहरूलाई पनि मैले सोधेँ भने साँच्चै नै भगवान भनेको चाहिँ के हो भनेर भन्यो भने कसैले के भन्नुहुन्छ, कर्म चाहिँ भगवान हो भन्नुहुन्छ, कसैले समय चाहिँ भगवान हो भन्नुहुन्छ, कसैले मेरो छोरा चाहिँ मलाई भगवान जस्तै लाग्छ भन्नुहुन्छ, मेरो बुवा चाहिँ मेरो ठ्याक्कै भगवानै हो है, यस्तो खालको नि। अब एन्सर भनेको मान्छेको आफ्नै किसिमको बुद्धिबाट मात्रै भयो भनेको सामान्य बुद्धिबाट भयो, तर गहिरिएर आफूले नै रिसर्च गरेको भए पो रियल ब्रह्मको विषयमा बताउनु, रियल ब्रह्मको विषयमा कसैले पनि बताउन सकेनन्। कोही कहीँ वो घट घट है व्यापक संसार, तब जान्यौ निकट यही ग्रहो मैं सार। त्यति बेला देवचन्द्रजीले भन्नुहुन्छ, एउटा कुरोले चाहिँ छोएछ क्या, एउटा कुरोले चाहिँ छुन्छ है, तपाईँहरूलाई पनि छोसै भर्छ कि कथाबाट चाहिँ। मेरो कथाले चाहिँ तपाईँहरूलाई बिजाउनु पर्छ, जति बिजाउँछ त्यति नै व्यक्ति जागृत हुन्छ, बिजाएन भने छुँदै छोएन भने त के भयो त है। पानी चाहिँ एकदम सावर खोलेको छ नुहाउनको लागि भनेर, तर लुगा चाहिँ विन्ड प्रुफ लगाएको छ अथवा वाटर प्रुफ लगाएको छ भनिदिउँ न, वाटर प्रुफ लुगा लगाएर अनि नुहाउँछु भन्दा हुन्छ? हामी पनि कथा चर्चाहरूमा नुहाउन खोज्दैछौँ, तर लुगा चाहिँ के लगाएको छ, आफ्नो एउटा अहम छ नि भित्रको, ए मेरो त यस्तो, मैले यो मान्दै आएको, मेरो यो मान्यता, मेरो यो फलानो, मेरो कुल देवता रिसाउँछन्, मेरो अनेक अनेकका हामी वाटरप्रुफ लुगाहरू लगाएर आउँछौँ नि, छुँदै छुँदैन, भिज्दै भिज्दैन है। र यहाँ देवचन्द्रजीले म घट्ट घट्ट है भन्ने बित्तिकै ए भनेपछि मेरो नजिकै चाहिँ हुनुहुँदो रहेछ है भन्ने चाहिँ भएछ क्या। परमात्मा भनेको, ब्रह्म भनेको, अथवा ब्रह्म भनेको कुनै एउटा बाहिरी दृश्य होइन क्या। ब्रह्म भनेको हाम्रो बोधको त्यो उच्चतम अवस्था हो। बुद्ध कुनै एउटा बाहिरबाट ल्याएर कसैले फुत्त हालिदिएको शक्ति होइन नि। बुद्ध भनेको उनको साधनाले प्राप्त गरेको त्यो अवस्था हो नि। भने पछाडि देवचन्द्रजीले अब सबैतिर खोज गर्नुहुन्छ। 4 वर्ष लौ खोज नित करी उमरकोट के माही, पुरा खोज गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ। अनि एक देहुरा तहाँ रहे तामे मूरत पिङ्गल श्याम। पिङ्गल भनेको बाङ्गो बाङ्गो श्याम कृष्णजीको त्यहाँनिर एउटा मन्दिर रहेछ। आगे यहाँ विराजते दै प्रदक्षिणा इसे ठाम। परिक्रमा गर्नुहुन्थ्यो देवचन्द्रजी। हामी यही मन्दिर छ, दिनमा कतिचोटि परिक्रमा गर्नुहुन्छ भन्नुहोस् त? एकचोटि पनि नगर्ने पनि हुनुहुन्छ। म नाम भनिदिउँ, म त फेरि थाहा पाइहाल्छु है यहाँ। उठाउँ नउठाउँ होला है, फेरि उठाउनु हुँदैन। एकचोटि पनि परिक्रमा नगर्ने हुन्छ। बीतक चाहिँ के सिकाइरहेको छ भन्दा परिक्रमा गर्नुपर्छ है भनेर सिकाइरहेको छ।
तहाँ एक देउरा आगे यहाँ विराज दै प्रदक्षिणा इस ठाम। परिक्रमा गर्नुपर्दछ। हामी हेर्नुहोस्, तपाईँहरूलाई म भनिदिउँ परिक्रमा गर्दाको फाइदा के हुन्छ भनेर। हजुरहरू चिया टिप्न जानुहुन्छ, काम गर्न जानुहुन्छ, गृहस्थी हुनुहुन्छ, गृहस्थी धर्ममा एउटा धेरै ठुलो लोड हुन्छ, जिम्मेवारी हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ, त्यसलाई निभाउनु पर्दछ। निभाउन जाने क्रममा के हुन्छ भन्दा चियामा टिप्दै गर्दाखेरि कति किरामिराहरू हामीले मारिरहेका हुन्छौँ है। हामी चिया टिप्दछौँ, झारपातहरूमा अब दबाईहरू हान्नुपर्छ होला, त्यहाँ पनि त किरामिराहरू मारिन्छ नि। र यी कुराहरू सधैँ हामी गरिरहेका हुन्छौँ भने यसको जुन एउटा पाप छ नि, यसलाई प्रायश्चित गर्नको लागि भए पनि मन्दिरमा आएर जब परिक्रमा गर्नुहुन्छ भने त्यो गोडा जसले किरा मारियो त्यो गोडा परमात्माको यति धेरै शक्ति हुन्छ कि त्यो गोडामा पापको छिटा बस्दैन। अब जब परमात्माको परिक्रमा, मन्दिरको परिक्रमा गरे पछाडि नभए त्यो किरा मारेको त्यो दाग चाहिँ गोडामा बसिरहेको हुन्छ है। यो कुरालाई हामीले विचार गर्नु, भागवतमा पनि आउँछ अगाडि। र प्रदक्षिणा ईशथाम परिक्रमा गर्नुहुन्थ्यो। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। पद पदमा, पाउ पाउमा हामी परिक्रमा गऱ्यौँ भने के हुन्छ भन्दाखेरि यानि कानि च पापानि, हाम्रो जति पनि पापहरू छ देखिँदैन, तर त्यो पापहरू पनि सबै पखालिँदै पखालिँदै जान्छ। लुगा चिया टिप्दाखेरि लुगा लगाउनुहुन्छ नि, अनि लुगा लगाए पछाडि आज पनि त्यही लगाउनुहुन्छ, भोलि पनि त्यही लगाउनुहुन्छ, एक वर्षसम्म त्यही लगाउनुहोस् त त्यो लुगा के हुन्छ भन्दाखेरि त लगाइ नसक्नु, त्यहाँ दागै दाग दागै दाग दागै दाग भएर घिनलाग्दो हेरी नसक्नु हुन्छ, काम नलाग्ने लुगा हुन्छ। त्यही लुगा लगाएर माइत जान्छु भन्दा हुन्छ? दागै दाग छ। त्यसरी नै यो शरीरमा पनि अनेक जन्मदेखि हामी एउटै कर्महरू गर्दै जाँदा दागै दाग दागै दाग दागै दाग बसिरहेको छ। परमात्माको यो कथा चर्चा, परिक्रमा, भक्ति, सेवा, पूजा यो गरौँ भने के हुन्छ भने त्यो दागहरू सबै पखालिँदै जान्छ। यसलाई हामीले विचार गर्नुपर्दछ। र परिक्रमा गर्नुहुन्थ्यो देवचन्द्रजी है। अखण्ड दण्डवत करौँ प्रणाम हैगे बीडी बाजु आम, प्रेम दौ प्रदक्षिणा फेर करी बलि अति घण। यस्तो किसिमले परिक्रमा गर्नुहुन्छ। 4 वर्षसम्म खोज गर्नुहुन्छ। अब 11 र 4ले कति वर्ष भयो? 15 वर्ष। 15 वर्षको हुनुभयो, खोज गर्नुहुन्छ। वो खोजे अपने आपको और खोजे अपनो घर, और खोजे अपने भरतारको, और खोजे दिन आखर। वो खोजे अपने आपको, पहिले आफूलाई खोज गर्नुहुन्छ। अनि मेरो घर कुन हो त, म को हो भन्ने जानो भने त्यो म को घर फेरि कुन हो भन्ने कुरा थाहा हुन्छ। अनि और खोजे अपने भरतारको, मतलब त्यो घर जुन छ त्यो घरमा राख्नेवाला पनि त कोही छ, अथवा म त्यो घरमा कहिले जान्छु, कुन दिन हो भनेर त्यस्तो त्यस्तो किसिमको चिन्तनहरू गर्दै जानुहुन्थ्यो। अनि कसैले अब अनेक अनेक मतहरू हुन्थ्यो है। कसैले के भन्नुहुन्छ भन्दाखेरि शुद्ध भएर चाहिँ नुहाइधुवाइ गरेर भगवानको भक्ति गर्नुपर्छ अनि भगवान मिल्नुहुन्छ। अनि देवचन्द्रजी त्यसै पनि दैलोटा घर से चली दन्त धावन की काज, शुद्ध आकार करके फिरे आवे न मन में लाज। अब के गर्नुहुन्छ भन्दाखेरि अब त्यति बेला लोटाहरू लिएर जाने चलन रहेछ। अब अहिले त त्यो हरायो ब्रिटिस गभर्मेन्ट पछाडि है। र बिहानै उठे पछाडि चाहिँ उठ जाथे ते दन्त वो धावन को, और शौचादि कार्य सब कियन को, मुख से लेते नाम ओ प्रीतम को, देते समर्पण ओ आत्म को। मुख से ओ लेते नाम ओ प्रीतम को, देते समर्पण ओ आत्म को, मन मंदिर का धनी को पावन को, प्रीत एक ही उसी में लावन को। अनि जाँदाखेरि पनि हिँड्दै गर्दाखेरि पनि भगवानको नाम त्यही भएर म के भन्छु भने हजुरहरूलाई हिँड्दै गर्दाखेरि मनमा पनि अनेक विकारहरू आउँछ, नराम्रो नराम्रो सोचहरू आउँछ, फलानाको यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो। त मनको विकारलाई फ्याल्नु छ भने पनि भगवानको नामहरू लिनुपर्दछ। जति नाम लिँदै जान्छौँ, हाम्रो तराईतिर के हुन्छ भने कल गाडिन्छ, अनि कल गाड्दाखेरि त्यो गोबर है, गाईको गोबरसँग युज भएको पानी हुन्छ, अनि त्यो कल पेल्दै गरो पेल्दै गरो पेल्दै गरो, मोटर फेरि माथिबाट पानी लगाउँदै गरो लगाउँदै गरो, फेरि पेल्दै गरो फेरि लगाउँदै गरो, अनि एकछिन पछाडि त हेर्दाखेरि त त्यो एकदम नराम्रो गोबर पानी आइरहेको बेलामा पनि अब सङ्लो पानी आउँदछ। त्यसरी नै हाम्रो पनि के हुन्छ भने हिँड्दा मनले वचनले है अनेक अनेक किसिमको दूषित कर्महरू पनि गरिरहेको हुन्छौँ, जान्न अजान्न। र त्यसमा परमात्माको नाम हामीले पुकार्यौँ भने चाहिँ के हुन्छ भने यो सबै त्यो अघिको पानी राम्रो लगाउँदै जाँदा निर्मल भयो नि, त्यसरी नै पवित्र भएर जान्छ। र नित्ययुक्त प्रदक्षिणा देवी एक पोहोर, फिर दण्डवत करके मेहनत करे अति जोर। नित्य प्रदक्षिणा करके अत्यन्त परिक्रमा गर्नुहुन्छ। एक प्रहर भनेको 3 घन्टा परिक्रमा गर्नुहुन्छ। तपाईँहरू 3 पल्ट पनि परिक्रमा गर्नु हुँदैन। बीतकले के सिकायो भन्दाखेरि 3 घन्टा परिक्रमा गर्नु भनेर सिकायो। 3 घन्टा पर्दैन, कमसेकम आएर एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि कति हुन्छ परमात्माको परिक्रमा गर्नुपर्दछ। देत प्रदक्षिणा है, देत परिक्रमा कर्म सब छुटे, हाम्रा नराम्रा कर्महरू सबै छुट्दै छुट्दै जान्छ। र यस्तो प्रकारले अब अनि प्रश्नहरू अनेक आइरहेको छ नि, एन्सर एउटाको पनि आएको छैन। कसलाई सोध्ने? अब हामी जस्ता यसो अलिकति गेरु वस्त्रहरू लगाएकाहरूलाई सोध्नु पर्यो, तर त्यो देशमा चाहिँ कोही पनि आउँदैन रहेछन्। यहाँ पनि हजुरहरूलाई कसैले परिक्रमा गर्न छोड्नुहोस्, मन्दिर आउन छोड्नुहोस्, सबै आफ्नै मन मस्ती गर्नुहोस्, किनभने हाम्रोमा केही नियम छैन। अरू अरूको त अब पैसाहरूको सजायहरू छ, अनेक छ, अनेकौँ मान्छेहरू जान्छन् त, स्ट्रिक्ट छ, अनेकौँ धर्मको प्रचार भएको छ। त हाम्रोमा त के छ, सनातनीमा यति धेरै छुट छ, कसैले भक्ति गर्यो भने पनि ठिक छ, प्रे गर्यो भने पनि ठिक छ, गरेन भने पनि ठिक छ। यस्तो खालको एउटा लथालिङ्ग तरिकाको हाम्रो यात्रा छ। अनि कसरी हामीले हाम्रो एउटा सर्वे भवन्तु सुखिनको शिक्षा विश्वलाई हामी बाँड्न सक्दछौँ? वेदले हामी त आफ्नो मालिक हुने हाम्रो शिक्षा दिएको छ। अहम ब्रह्मास्मि भन्छ, म नै ब्रह्म हुँ भन्ने शिक्षा जुन ग्रन्थले दियो, आज उनै यी देशका व्यक्तिहरू जस्ता दास चाहिँ कुनै पनि देशका भएका छैनन्। योभन्दा विडम्बना केही छ? आफूभित्रको रत्नलाई, आफूभित्रको एउटा हिरालाई नजानेर त हो नि। र यहाँ देवचन्द्रजीले पनि अब साधु सन्तहरूलाई सोधौँ कि भनेर भन्नुहुन्छ। म आएको पनि यहाँ 4-5 दिन भयो, कोही एकजना पनि भेट्न आउनु हुँदैन मलाई। कहाँ छ? ए गुरु आउँछ जान्छ, उसको आफ्नै किसिमको, म आनन्दको लागि हिँडेको, मेरो कुनै रोजीरोटी उसको लागि म हिँड्नु, म एकदम पढाइ पनि ट्यालेन्ट सबै कुराहरू राम्रो, म अस्ट्रेलिया अमेरिका मेरो त फ्यामिली ब्याकग्राउन्ड पनि एकदम ओके छ, म जान पनि सक्थेँ। तर म किन एउटा शुद्ध सनातन धर्मलाई विशेष रूपमा म किन लिइरहेको छु भनेर भन्दाखेरि आज सनातनीहरू जागृत भयो भने विश्व जागृत हुन्छ। भारत सधैँभरि विश्वको गुरु थियो। हिजो अस्ति आजभन्दा 150-200 वर्ष अगाडि पनि ब्रिटिसहरू आएर यहाँ नालन्दा तक्षशिला जस्ता विश्वविद्यालयमा युनिभर्सिटीमा आएर रिसर्च गर्दथे, पढ्दथे। तर आज हाम्रा नानीहरू हामी मेसिनरीतिर बढी उतातिर फोकस गऱ्यौँ, उतैतिर लगाइदियौँ। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रा गुरुकुल हरायो। हाम्रो गुरुकुल पैसाको शिक्षा थिएन। ज्ञान भनेको के हुन्छ भन्दा ज्ञान भनेको विशुद्ध बोधकोतिर जान्छ, ज्ञान भनेको ब्रह्म साक्षात्कार गराउने हुन्छ। तर हाम्रो ज्ञान अहिले के छ भन्दाखेरि जब गुरुकुलबाट स्कुल, ईसाकुल त्यतातिर गयो नि, त्यस पछाडि व्यक्ति अब शिक्षालाई पनि मनी अनि दास भावमा व्यक्तिलाई एकदम लगाएको लगाई लादेको त्यसरी मेसिन जस्तो बनाइदिएको छ अहिलेको शिक्षाले। सबैभन्दा ठुलो एट्याक भनेकै शिक्षामा मान्छेले हानि प्रहार गरिरहेको छ। किन भन्दा हामी हिन्दू जागेनौँ, हामी हिन्दूमा एकता भएन है, म ठुलो त ठुलो, फलाना ठुलो फलाना ठुलो, अनेक सम्प्रदायहरूमा पनि भिन्न भिन्न किसिमको मतहरू हुँदै गयो। हामी भेदभावको एउटा सिर्जना गर्दै गऱ्यौँ समाज। तर यो सनातन धर्मले भनेको सबैलाई जोड्न सिकाउँदछ सज्जनवृन्द। र यहाँनिर देवचन्द्रजीको सन्दर्भ छ। हजुरहरू सबैजना विज्ञ हुनुहुन्छ, म के भन्नु, दार्जिलिङको व्यक्ति भनेको एकदम एजुकेटेड मानिन्छ त्यसै पनि, तर दार्जिलिङको व्यक्तिहरूमा पनि अहिले यस्तो यस्तो अवस्थाहरू देख्दा मलाई यति दुःख लाग्दछ। हामी आफूलाई आफूलाई जागृत गराउन पर्दछ। हनुमान जब समुद्र तर्न सक्थे तर उनलाई पनि विस्मरण भएको थियो। समुद्र तरन भनेर भन्दाखेरि तिमी पवनपुत्र हौ भनेर भन्दाखेरि ऊ पनि निदाएका थिए, अनि पवनपुत्र हौ भनेर भने पछाडि त हो भनेर यसो उठेको त मस्त समुद्रलाई तार्न सफल भए। त्यसरी नै हामी पनि हामी भित्र नै त्यो ब्रह्मत्व छ, त्यो सद्गुरुत्व छ, त्यो प्राणनाथजी त्यो एउटा तत्त्व हामी भित्रै छ, तर हामीले उजागर गरिरहेका छैनौँ, सुतिरहेका छौँ। पश्चिम हेरिरहेको छ तर पनि सुतिरहेको छ। अनि जाम्बुवन्तले तिमी त पवनपुत्र हो भने जस्तो हामीले पनि बेला बेलामा आएर अरे हजुरहरू जागृत हुनुहोस् भनेर हामी यसरी भनिरहेका हुन्छौँ। यसलाई विचार गर्नुहोस् है तपाईँहरू। कथा भनेको यहाँ सुन्नु, घर गए पछाडि घरकै व्यथातिर मात्रै जीवन, एकछिन गएर ध्यान गर्नुपर्दछ, मनन गर्नुपर्दछ। म कहाँ छु, मेरो ध्येय के हो, मेरो उद्देश्य के हो, म के गरिरहेको छु, म आफ्नो धर्ममै छु अथवा धर्मदेखि बाहिर जाँदैछु, मेरो सन्तति कता जाँदैछन्, मैले जगतलाई विश्व गुरु बनाउनु पर्ने, गुरु हुनुपर्ने हो, तर म किन आज दास भइरहेको छु, यो कुरालाई हामीले विचार गर्नुपर्दछ। र देवचन्द्रजी, म यहाँ मैले के सन्दर्भमा जोडेको, म आएको 5 दिन भयो, एकजना पनि आएर केही ब्रह्म तत्त्वको विषयमा, ज्ञानको विषयमा केही कुरा सोध्नु नै हुँदैन। अनि नसोधे पछाडि कसरी प्रचार हुन्छ? अब म हजुरहरूको घर घरमा जाउँ भने घर घरमा पनि लगाउनु भएको छैन, कता हो, कसको घर कता हो, कसको घर कता हो। हेर्नुहोस्, तपाईँहरूलाई म एउटा कुरा भन्छु, मलाई केही पनि दिनु पनि पर्दैन, केही खुवाउनु पनि पर्दैन, होइन? तपाईँहरूको घर देखाउनुहोस् कमसेकम। जस्तै म अहिले हाम्रो मच्छिन्द्र सर जान्दछु, हाम्रो यता मामा जान्दछु, प्रवीण मामा जान्दछु, प्रेम दाजु जान्दछु, उहाँले अस्ति गएर मकै खुवाउनु भयो भाउजूले, बडो मिठो बनाएर। ओके, अब मैले के, मलाई त्यो 56 व्यञ्जन बनाउनुहोस् भनेर भनेको हो, मकै खाएँ, अलिकति रोटी खाएँ, भइगयो नि, यस्तो केही पनि पर्दैन। अब पछि के हुन्छ भन्दाखेरि म कहीँ जाँदाखेरि उहाँहरूले यसो यसो भयो अरे हौ, अथवा यस्तो राम्रो भयो अरे, अथवा यस्तो भयो अरे भने, ओहो त्यहाँ त म गएको, कमसेकम मेरो दिमागमा त बस्छ नि, म वहीँबाट प्रार्थना गर्न सक्छु। जसको आफन्त छ है, तपाईँहरूको आफन्त कोही कहीँ केही भयो भने, कसैको राम्रो भयो भने ओहो राम्रो होस्, कति खुसी लाग्यो, एउटा केही सद्भाव त गरिन्छ, thanks God भनिन्छ, अथवा त्यो खालको एउटा भाव आउने किसिमको चाहिँ है हजुरहरूको पनि त्यो खालको। जस्तै हाम्रो यहाँ सिद्धार्थ हाम्रो सर हुनुहुन्छ, उहाँकोमा म भोजन गरिरहेको छु, उहाँलाई गएर सोध्नु 56 व्यञ्जन बनाएर त मलाई त्यसरी मैले त्यो डिमान्ड गरेको छु, जे पक्ष प्रेम र भावले दिएको कुरालाई ग्रहण गरिन्छ। थोरै यति नै हो, म चामल पनि धेरै खान्न, तपाईँहरूको रासनको चामलमा अलिकति हुँदा पनि त्यो पनि ओके, छैन भने पानी मात्रै दिनुहोस् त्यो पनि ओके, प्याज लसुन चल्दैन है। परमात्मालाई जे भोग लाग्छ त्यो कुरा म ग्रहण गर्छु। कमसेकम यसो अलिकति केही न केही सोधपुछ गर्ने, केही कुराहरू जिज्ञासा राख्ने यो बानी हामीले बसाउनु। यहाँ देवचन्द्रजी एउटा 11 वर्षको एउटा बालक जिज्ञासा बोकेर अगाडि बढ्नुहुन्छ, सोधिराख्नु भएको छ। हामी 11 दुना 22 होइन, 33 44 यति धेरै पुगिसक्यौँ, केही थाहा नै छैन। जीवन त बेकारै भएन। यो मानव जीवन भनेको त हिरा हो नि, अमृत हो नि। अमृतलाई हामी किन विष मात्रै बनाइरहेका हुन्छौँ? दुध पनि धेरै राख्यो भने त्यो दुध खाँदा मिठो हुन्छ, तर धेरै बेर राखिरह्यो भने त्यो दुध गनाए पछाडि जस्तो फेरि त्यो दुर्गन्ध केही पनि हुँदैन। त्यही भएर हामीले यो कुरालाई पनि मनन गर्नुपर्दछ सज्जनवृन्द। अब सद्गुरुको प्रसङ्ग छ, अनि कोही साधु सन्त नै आउनु हुँदैन थियो त्यति बेलाको समयमा। हेर्नुहोस् त कस्तो बिजोग थियो अवस्था। त्यस्तो त्यस्तो अवस्थामा हाम्रो धर्मलाई पालन गरेर यहाँसम्म ल्याइदिनु भयो।
उहाँ पुर्खाहरूलाई त हजुरहरूले एकदम thanks, एकदम बार बार उहाँहरूलाई सम्झिनुहोस् है, जसले एउटा तिरपालमा ओढेर छाता ओढेर कथा लगाउनु भयो। अहिले त्यस्तो त परेको छैन नि, पानी परिरहेको छ, कथा भइरहेको छ। ती पिता पुर्खाहरूलाई thanks, एकदम धन्यवाद दिनुहोस्, जसले आफ्नो हातहरू एकदम यहाँ सबै ठेला उठ्ने गरी ढुङ्गाहरू ल्याएर एउटा परमात्माको एउटा मन्दिर खडा गर्नुभयो। सनातन धर्मको सनातनीहरू जागृत हुन् भनेर वेद पुराण उपनिषदहरू सुरक्षित तरिकाले राखिदिनु भयो। कति बार आक्रमण भयो मुस्लिमको, कति बार आगोहरू लाग्यो, तर राखिदिनु भयो। ती पुर्खाहरूलाई हामीले thanks भन्नुपर्दछ। त्यति उहाँहरूले सुरक्षा गरेर ल्याएको कुरालाई पनि है, भोजन धान पनि लगाउनु, बिउ पनि लगाउनु परेन, खेतहरूलाई छप्पर पनि एकदम बाँझोलाई पनि फोड्नु परेन है, पटारहरू पनि लगाउनु परेन। अनि हुँदाहुँदै धानहरू पनि फलो, चामल भयो, अब चामल पनि पकाइदिएर अनि पस्किदिएर ट्याक्क राखिदिएको छ। यसलाई पनि भुटुक्क खाइएन भने त के गर्नु हो? दबाई पनि नि डाक्टरले लेखिदिएको हुन्छ, दबाई दिएको हुन्छ, तर त्यो दबाईलाई चाहिँ अब डाक्टरले ल्याएर खुवाइदिनु कि दबाई यसो भुटुक्क त निल्ने काम त आफूले गर्नुपर्छ नि, त्यति त हामीले गर्न सक्नुपर्दछ। यहाँ देवचन्द्रजीको योबाट हामी सिक्नुपर्दछ। एक बेर मतु मेहतासँग आए हते कच्छ देश, तहाँ देहुरे साधु बहुत देखे बीच विदेश। अब कच्छ देशमा आउनुभयो, ऊँटको व्यापार पनि थियो। यसो हेर्नुहुन्छ क्या, तपाईँहरूको पनि यहाँ छोराछोरीहरू नि, कसैको चाहिँ छोरो बिहान पनि मन्दिर जान्छ, बेलुका पनि मन्दिर जान्छ है, कृष्णजीको नामहरू लिइरहन्छ, बिहान पनि यसो एकछिन भए पनि मेयर सागरहरू पाठ गर्छ भने तपाईँलाई चिन्ता हुन्छ, यसलाई त यो यताउतिकोले भएन हो, यसलाई चाहिँ अर्कै खालको स्कुल हालिदिनुपर्छ भनेर अनि अर्कैतिर लगिहालिन्छ, फेरि चिन्ता हुन्छ। यहाँ देवचन्द्रजीलाई पनि चिन्ता, अब मधुमेहतालाई चिन्ता भयो त बुवा आमालाई त चिन्ता भइगयो नि, अब होइन, फक्कड भयो भने यति धेरै चिन्ता हुन्छ। धन्य हो अब हाम्रो चाहिँ आमा माताजी, म यस्तो हुँदा यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ है, त्यो खुसीको पारावारै छैन। उहाँलाई त्यो पैसाहरू चाहिँदैन, कमसेकम छोरो संस्कारमा छ, ट्र्याकमा छ। संस्कार भए पछाडि भइगयो नि, संस्कार भयो त कार भयो, संस्कार छैन कार भएर के गर्ने, यस्तो भएर चाहिँ यसो गर भने त गयो। त्यही भएर संस्कार दिनुपर्दछ, कारको पछाडि कुदाउने होइन। र यहाँनिर देवचन्द्रजीलाई पनि अब जब विदेश भनेर अब लिएर जानुहुन्छ, कच्छ देशमा लगिसके पछाडि अनि त्यहाँनिर यसो हेर्नुभएको अब व्यापारमा नि, ऊँटको व्यापारमा यसो लगाउनु पर्यो, यो त फकडै हुन्छ कि क्या हो, धोती लिएर बा हिँड्छ कि क्या हो, टपरै हुन्छ कि क्या हो भनेर बाहुन हुन्छ कि क्या हो, बाहुन भन्छ नि त अब। र यस्तो प्रकारले अब लिएर हिँड्दाखेरि चाहिँ अनि व्यापार सिकाउनु पर्यो भनेर हिँडेको त आए हते कच्छ दे तहाँ देहुरे साधु बहुत देखे बीच विदेश भात तब कि मन मेरै मै जाउँ। अब के गर्नुहुन्छ भन्दाखेरि कच्छमा लिएर जानुभएको, त्यहाँ पनि यसो हेर्नुहुन्छ, अब जो ज्ञानी छ, जो संस्कारी छ, उसले के गर्छ भन्दा जहाँ गए पनि आफ्नो भक्ति छोड्दैन। हामी चाहिँ के गर्दछौँ, मन्दिरमा आउँदा एउटा मन हुन्छ, एउटा साथीको बर्थडेको पार्टी छ भने गएर झ्याप्पै खाइदिइहालेको छ, के पकाएको छ मतलब छैन, वनभोज भनिन्छ। अनि वनभोजमा अब है उतातिर एक कुरो पाकिरहेको हुन्छ, त्यही खुनिउले यतातिर चलाइरहेको हुन्छ, अनि अघि खपाखप खाएर मस्त एकदम उ गरिरहेको हुन्छ, इन्टरटेनमेन्ट गर्ने होइन त्यो पनि। अब यहाँ देवचन्द्रजीको सन्दर्भमा हेर्नुहोस् त, विदेश जानुभयो, विदेश जाँदा पनि उहाँले आफ्नो जुन नित्य कर्म छ त्यसलाई छोड्नु भएन। हामी के गर्दछौँ भन्दाखेरि कहीँनिर अर्काको अब आफ्नो आफन्त हुन्छ नि, कोही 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 कुनै धर्ममा हुँदैन भने त्यहाँ गएको बेला चाहिँ के गर्छौँ भन्दा निज नामहरू पनि जाप गर्यो भने ला यसो भन्छ कि, मेयर सागरहरू पाठ गर्यो भने ला सम्धि, अब सम्धि भनौँ न, सम्धि चाहिँ अलिक नमिल्ने छ, खानपिनहरू नमिल्ने छ भने ला सम्धिको अगाडि त मेरो त लाजै हुन्छ हौ अरे।
लाज शरम हुने हो। हेर्नुहोस् त, देवचन्द्रजी विदेश जानुभयो। हामी पनि कहिलेकाहीँ के गर्छौँ भने परदेश जान्छौँ है, तीर्थयात्राहरू गर्न जान्छौँ। मन्दिरमा बस्दा हुने हो नि, मन्दिरमा त नबस्ने हो, किन हो? होइन, बिहानै यसो आरतीमा जानुपर्छ, आरती कति गर्न हो, यहाँ त घुम्न, इन्टरटेनमेन्ट, रिल्याक्स त्यो गर्न पो आएको त हो अरे। त्यता जाँदा पनि मन्दिर छ भने मन्दिरमा गएर बस्नुहोस्, साधु सन्त पण्डाहरूले पकाएको खानुहोस्। अस्ति म मेरो फेसबुकमा आचार्य रसिक व्याकरणाचार्य भनेर छ, त्यहाँ हजुरहरूले मेसेज पठाउनु पनि सक्नुहुन्छ। म अस्ति बराक क्षेत्र गएँ, म कहिलेकाहीँ हिँड्छु। बराक क्षेत्र जाँदाखेरि त्यहाँ हामी कोकाको तटमा गएर ढुङ्गामा बसेर एकछिन ध्यान गऱ्यौँ, आफूलाई नै हेरियो। जगतमा हामी खालि अरूलाई मात्रै हेर्छौँ र जीवन त्यत्तिकै गइरहेको हुन्छ, आफूलाई हेर्नुपर्दछ। र त्यहाँनिर जाँदाखेरि हाम्रो कुनै प्लानै थिएन, केही नलिकन गएको, तर त्यहाँको मठमा यस्तो राम्ररी खुवाउनु भयो पण्डाहरूले। अब घरमा है स्पेसल सब्जीहरू दुई तिनवटा हामी अब होइन खाने बानी, तर त्यो पण्डाहरूले दिएको गुन्द्रुकको रस अनि अलिकति यसो सब्जी सामान्य त हुन्छ नि, बिचरा जोगीहरूको पासमा के हुन्छ, उनीहरूले दिएको खाएको यति मजा आयो, यति मिठो भयो, यति आनन्द भयो है, त्यस्तो खालको हुन्छ क्या सज्जनवृन्द। अब हामी चाहिँ खालि अर्काको देखासेखी गर्ने यो प्रवृत्ति गर्नु हुँदैन। मन्दिरमा जाँदाखेरि अलिकति दिँदा पनि धेरै हुन्छ, तर होटलमा जाँदाखेरि 2-3 घन्टा बस्नुहोस् त कतिको बिल पठाइदिन्छ, अनि खोइ यसो भनेर मोबाइलबाट ट्याक्क तिरिहाल्छौँ। अनि मन्दिरमा चाहिँ यसो 1-2 सय रुपियाँ उठाएर दिउँ हो, अब कहीँ यत्रो आइयो बसियो खाइयो भनेर भन्दा मेरो त यो हातै कामिरहेको छ हो अरे। मन्दिरमा चाहिँ दिन नि, होटलमा चाहिँ दिनु छ भने साथीहरू अझै हाम्रो युवा साथीहरू यहाँ त त्यस्तो हुनुहुँदैन, हाम्रो उहाँ पढ्ने कलेजका साथीहरू देख्नु पर्थ्यो कि अनेक किसिमका साथीहरू थिए, आफ्नो अझै गर्लफ्रेन्ड भनौँ न अहिलेको समयमा लिएर गएको बेलामा त नि झन् आफ्नो यस्तो तडक भडकसँग के खान्छौ अब, के खान्छौ अब, के खान्छौ अब भनेर ट्याक्कै अनि यस्तो थिचिदिने क्या। अनि कहीँ मन्दिरमा चाहिँ गएर यसो केही गरौँ न भनेर त चाहिँ तपाईँ नै गर्नु हो भनेर त्यस्तो खालको, यो के खालको यो हाम्रो ऊ हो होइन। हामी शुद्ध सनातनी व्यक्तिले तीर्थयात्राहरू गर्दाखेरि भरसक होटलमा नबस्ने, मन्दिरमा बस्ने है, मन्दिरको प्रसादलाई ग्रहण गर्नुपर्दछ। र होटलको खाना यसो हेर्दा सफा चाहिँ देखिन्छ, तर शुद्ध हुँदैन। न त्यहाँ बनाउने मान्छेको भाव शुद्ध हुन्छ, न त्यहाँ बनाउने उनीहरूको एउटा हातहरू सफा सुग्घर, उनीहरू केही मतलबै गर्दैन, आँटाहरू त्यस्तै फोहोर हुन्छ। मन्दिरमा भनेको चाहिँ परमात्मालाई भोग लगाउनु छ, परमात्मालाई भोग लगाउनु पर्छ भन्ने भाव हुन्छ र आँटा पनि राम्रो लगाउनु पर्छ भन्ने भाव हुन्छ। होटलमा चाहिँ थोरै गरेर भरसक अलिक मिसाएर कुहिएर अलिकति उ गरेर धेरै पैसा चाहिँ तानौँ भन्ने भाव हुन्छ। यो कुरालाई चाहिँ विचार गर्नुहोस्। अब यहाँ विदेश जानुहुन्छ अनि देउरीमा गएर साथीहरूसँग एकदम सत्सङ्ग गर्नुहुन्छ, आनन्दसँग रम्नुहुन्छ। यो मानखे देह भनेको पनि त्यस्तै हो है सज्जनवृन्द। मानखे देह अखण्ड फल पाए, सो क्यों पाए के वृथा गमाइए। यस्तो राम्रो मानव जीवन दिनुभएको छ, यसलाई किन वृथामा गुमाइरहेको हो? आँखा ट्याक्क छ, सानो छ तर देखिन्छ नि। मलाई देखिराख्नु भएको छ, मैले आँखै देख्नु छुइनँ एक दुईजनाको यहाँ यतातिर दाजुभाइहरू, तर मलाई देखिराख्नु भएको छ। हेर्नुहोस् न कति राम्रो आँखा बनाइदिएको छ भगवान्ले, परमात्माले। ठिक्क ठाउँमा छ, अनि नाक पनि यहाँ ठिक्क छ। नाक चाहिँ यता बनाइदिएको थियो भने के हुन्थ्यो? चिया खाँदा पनि यता लगेर सुँघेर अनि खानुपर्ने। अनि यो हात पनि एउटा एकदम ठिक्क छ है, सबैतिर भेटिन्छ, एकदम राम्रो छ। एउटा हात चाहिँ अब यतातिर, अर्को हात चाहिँ यता गोडातिर बनाइदिएको थियो भने चाहिँ के हुन्थ्यो? गरेर टाउको बनाउनु पऱ्यो भने गरेर कस्तो ठिक ठाउँमा बनाइदिएको छ। अब भित्रका अङ्ग इन्द्रियहरू हेरौँ त, मुटु है कस्तो ठाउँमा छ। मुटुलाई बाहिर गरेको थियो भने ठोकिँदाखेरि अघि जान्थ्यो मान्छे होइन, बाहिर निक्लिँदाखेरि यस्तो तर्ल्याङ्ग गरेर हिँड्नु पर्थ्यो हिँड्दा पनि, यता मुटु यता कलेजो। अनि यिनीहरूको लागि फेरि छुट्टै त्यो खालको लुगा चाहिन्थ्यो होला।
अब कान पनि यो त ठिक्क ठाउँमा छ क्या, ट्याक्क सुन्ने नि। मुख पनि एउटा छ, दुईटा मुख बनाइदिएको थियो भने त चुतुर बुतुर गर्थ्यो होला यताहरू, चुतुर बुतुर चुतुर बुतुर तिनजनासँग कुरो गर्थ्यो। अहिले नै यो एउटा मुखले नै यति मान्छेलाई भ्याइन्छ अरे। अनि यता पनि बनाइदिएको थियो भने त आमा कस्तो ठिक्क ठाउँमा, आँखा ठिक्क ठाउँमा छ, कान ठिक्क ठाउँमा छ है, अनि मुख पनि नाक पनि ठिक्क ठाउँमा, मुख पनि सबै कुरा ठिक्क ठाउँमा छ नि। यस्तो बनाइदिएको छ परमात्माले। यसलाई चाहिँ हामीले एकदम उपयोग गर्नुपर्दछ क्या। यो धेरै भोग गर्नको लागि होइन, यो योग गर्नको लागि बनाइदिएको शरीर हो। बाघहरू यसरी बस्न सक्छन्? हेर्नुहोस् त, बाघहरूको शरीरै यो पलेटी मारेर बस्ने खालको हुन्छ, योग गर्ने खालकै छैन। अरू बिरालोहरू हेरौँ, कुकुरहरू हेरौँ, यसरी बस्नै सक्दैन, पलेटी मारेर, रिठको हड्डी यस्तो सिधा गरेर, मुख बन्द गरेर कुकुरले त मुख गरिरहेको हुन्छ होइन। तपाईँहरूलाई पनि गर्ने बनाइदिएको थियो भने कस्तो देखिन्थ्यो, अब सबै कालीको नै अवतार। र यो परमात्माको हेर्नुहोस्, यो मैले भन्न खोजेको के हो भने हामी यस्तो राम्रो गिफ्ट दिएको छ, यो गिफ्ट दिएको कुरालाई भोलि पर्सि जाँदाखेरि यस्तो राम्रो गिफ्ट दिएको थिएँ, मलाई के गिफ्ट लिएर आयो भन्दाखेरि त सबै खाली हुँदा त के भयो त हौ त्यो त। कसैको बर्थडेमा हजुरको बर्थडे थियो, हजुरको लागि भनेर स्पेसल गिफ्ट उसले दिएको थियो, तर उसको बर्थडे आयो, तपाईँले पनि त स्पेसल केही दिनुहुन्छ भन्ने नै हुन्छ नि। तपाईँलाई अझै स्पेसल किसिमको चाहिँ इन्भिटेसन कार्ड थियो अथवा त्यो किसिमको लेटर थियो, जानुभयो अनि गएर त्यहाँनिर अब गइसके पछाडि अनि खै हौ के छ हौ गिफ्ट भन्दाखेरि त केही पो छैन। यस्तो भने कस्तो बेइज्जत हुन्छ है, कस्तो बिल्ला हुन्छ। परमात्माले पनि एक दिन हाम्रो हिसाब गर्नुहुन्छ। त्यही भएर भजन भक्ति अब यहाँ के भन्नुभयो, त्यही भएर विदेशमा जानुभयो तर आफ्नो जुन एउटा भक्ति छ, आफ्नो साधना छ, त्यसलाई कहिले पनि छोड्नु भएन। यो कुरालाई हामीले मनन गर्नुपर्दछ। बात अब धेरै साधु सन्तहरूसँग खै देवचन्द्र ऊँटहरू हेऱ्यौ भनेर भनेको त देवचन्द्रै छैन, कहाँ गयो कहाँ गयो भनेको पुरै साधुहरूसँग मस्त सङ्गतमा आनन्दसँग झुमिरहेको छ, नाचिरहेको छ। अनि त्यति बेला पिताजीले हत्त न पत्त गरेर अब देवचन्द्रजीलाई लिएर आउनुहुन्छ। अनि लिएर आइसके पछाडि अब विचार गर्नुहुन्छ। के विचार गर्नुहुन्छ? बात तब की मन में रहे मैं जाऊं कच्छ में, तहाँ जाए के खोज करूं पाऊं परमेश्वर दिन से। अब म त्यो कच्छमा गएर फेरि म खोज गर्दछु भनेर भन्नुहुन्छ। त्यही भएर हामीले पनि खोज अनुसन्धान सधैँभरि गर्नुपर्दछ सज्जनवृन्द। र आफूभित्रै खोज गर्ने, आफ्नो मनलाई हेर्ने, एकछिन ध्यान गर्ने। बुद्धले ध्यान गरेको हामी यस्तो हेर्दाखेरि देख्छौँ है, अनि बुद्धलाई हामी मान्छौँ, तर बुद्ध जस्तो एकछिन ध्यानमा बस्नै सक्दैनौँ होइन। अब अघि मैले जुन उदाहरणहरू दिएँ, कबीरदासजीको दिएँ, वल्लभाचार्यजीको दिएँ, नरसिंह भगतको दिएँ, यस्ता यस्ता भक्तहरूबाट बचेर आएको यो जुन एउटा सनातन एउटा जुन खजाना छ भक्तिको, यो खजानालाई हामीले उहाँहरूको आचरणलाई कतिको लिएका छौँ, यसलाई हामीले मनन गर्नुपर्दछ। यति भन्दै भन्दैमा आजको बीतक चर्चालाई यहाँनिर विश्राम लिन्छु। आउनुहोस् चौपाई दोहोऱ्याएर आजको प्रसङ्गलाई विश्राम लिउँ। बात तब की मन में रहे मैं जाऊं कच्छ में, तहाँ जाए के खोज करूं, पाऊं परमेश्वर तिन से, पाऊं परमेश्वर तिन से। बोले श्री प्राणनाथ प्यारे की जय। प्रणाम। आउनुहोस् सबैजना बडो प्रेम र भावसँग हामी अब परमात्माको अर्जी गायन गर्नेछौँ।
बन्द गरिदिनुहोस्
हुन हो तैसी कीजियो मैं ऐसा।
सर, यसलाई बन्द गरिदिनुहोस् त।